फेरि स्कुलमा रिपिट पढेर आऊ के।
कुन क्लासको स्वास्थ्य कक्षा पढ्नु पर्यो मैले?
8 कक्षामा स्वास्थ्य जाऊ, स्वास्थ्य पढेर फेरि डबल रिपिट पढ।
8 कक्षाको स्वास्थ्य त पढेर हिँडेको त नि म।
कक्षाको स्वास्थ्य पढ्ने मान्छे यस्तै हुन्छ त, स्वास्थ्यमा कमजोर त्यही खत्तम रहेछ यार।
त्यो जिन्दगीमा त्यो अनुहार देखाएर भन्नु पर्यो यार, त्यही केटा हो। 8 कक्षाको स्वास्थ्यमा सरहरूले के भन्थ्यो थाहा छ तिमीलाई?
के भन्यो?
तिमी कति कक्षा पढ्या हो?
म जति भए पनि पढ्यो भने 8 कक्षा भने चाहिँ त 8 भन्दा उपरै पढ्यो होला।
त्यो त पढ्यो होला। एसएलसी फेल भएर म जस्तै दुबई छिरे हो।
एसएलसी फेल तिमीलाई म कुन एङ्गलबाट एसएलसी फेल जस्तो लाग्छ भन त? तिमीले मलाई हेपेको?
ए भगवान्, थुतुनोले गर्ने हो र एसएलसी फेल पढाइले गर्ने हो क्या?
होइन नि त, तिमीले पुरै भन्यौ नि त एसएलसी फेल होला हौ भनेर, कुन एङ्गलबाट देख्यौ एसएलसी फेल भएको भन नि त।
म पढाइ कहाँ गयो फेरि?
ए तिम्रो त नाटकै धेरै हुन्छ क्या।
पढाइको लागि त म फेरि जज जत्तिकै हो।
के रे?
पढाइको लागि त म जज गर्न सकिन्छ क्या।
छोडिदेऊ ल भाइ, तिमी बच्चै छौ।
अब म भन्दा तिमी ट्यालेन्ट छैन त, मैले नत्र मैले जित्थेँ होला त।
के कुरामा तिमी ट्यालेन्ट छौ ल भन त।
म एसएलसी फेल भएको मान्छेले तिमीलाई जितेको केमा ट्यालेन्ट देख्यो तैँले?
ए यो गेममा जितेर तिमी ट्यालेन्ट भएको?
हर चिज अब जित्यो भने जेमा पनि ट्यालेन्टै हुन्छ। अनि तिमी र म भेट त, तिमी जहिले धेरै नबोल्दा भाइ।
आयो आफ्नै अनुहार पड्काउँदै बस्छ तिमी।
फ्याट्ट बोल्न खोज्छ त नि,
आफ्नै अनुहार पड्काउँदै बस्छ।
बोल्नै खोज्छ बोल्नै खोज्छ त, नबोल्न भाइ भन्छु, कन्ट्रोल गर्न कन्ट्रोल गर भन्छु, फ्याट्टै आउनु खोज्छ। त्यही भएर भाइ।
ल ल
अनि को ट्यालेन्ट रहेछ त भन न।
त्यस्तो त अब ट्यालेन्टको कुरा नगर हेर। जति नै फुर्ती लगाए पनि जति नै चुर्ती लगाए पनि कुरा त्यही हो होइन।
कुरा त्यही हो क्या, जित्ने मैले नै हो। अब नबोल नबोल भन्दा फेरि फ्याट्टै बोल्नु, जित्ने मै हो क्या।
सोल्टिनीको हाँसो चाहिँ दामी रे। धन्यवाद सोल्टीज्यू।
अब यो लाइभमा हामीले टिकटक लाइभमा मैले जितिरहेको छु।
टिकटक लाइभमा जितेछौ, लाइभमा जितेर देखाउ न।
Listen to me.
What listen to me?
You understand my English?
I understand.
Yeah. One time.
Tell me, tell me.
One time you serious, okay? I talking, you listen only, okay?
I listen.
अहिले टिकटकमा मैले जित्यो।
इङ्ग्लिसमा बोलेर चाहिँ टिकटक।
ए ओके ओके, I'm के भन्छ इङ्ग्लिसमा त्यस्तो?
इङ्ग्लिसमा बोलेर टिकटक।
I'm याम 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 नभन्न, फ्याट फ्याट बोल्न न, इङ्ग्लिस आउँछ भने हेर केटा यार। Okay, I'm here win.
You queen.
Queen no, win win. बाहिर गाउँबाट आवाज कहाँ आयो भनेर ढोकै लाग्दैन।
कुरा मात्रै सुन्ने डबल ट्याप नगर्ने रहेछ हौ कसैले।
I'm here win, okay?
Yes yes.
Win. You and me, you and me meet. त्यसमा पनि I'm win. हे
कसरी तिमी विन?
पहिला भेट न।
भेट्नुको लागि टिकट काट्न जाऊ अर्को जुनीको लागि।
ल it's okay, it's okay, म टिकटै काटे पनि भेटेपछि त मै विन हो क्या।
कसरी विन हुन्छ के थाहा नि, बाजी पल्टिन पनि सक्छ।
जितेको मान्छे जहिले माथि हुन्छ।
त्यो चिटिङ गरेर जितेको के अर्थ भयो त? पुरा मैदानमा उत्रेर जित्नु पर्यो नि त।
भनेपछि तिम्रो एक्सपिरियन्स रहेछ।
र
तिमी यो खेलमा पेले भन्दा पनि खतरा रहेछ। रोनाल्डो त्यो मेसी छोडिदेऊ क्या, तिमी खतरा रहेछ।
खतरा त हुनुपर्छ नि मान्छे। अब तिमीले केमा खतरा भन्यौ होइन, त्यो चाहिँ म जान्दिनँ।
तर हर चिजमा एक्सपिरियन्स छ तिमीमा।
ल प्रुभ गरेर देखाउ नि त।
छ रहेछ, मैले तिम्रो बोलीमा सुनेको, बोलीमा त अलिकति
बोलीबाट गेमको कुरा गर्यौ तिमीले के भनिरहेको छौ तिमीलाई थाहा पनि छ?
खेलको कुरा गरिरहेको छौ मैले।
मैले पनि खेलकै कुरा त गरेको नि, तिमीले चाहिँ के को कुरा गरे जस्तो लाग्यो त?
त्यो मैदानमा उत्र्यो त हामी आँ गर्दा अलङ्कार बुझ्छौँ हौ।
खेलमा जानुको लागि मैदानमा उत्रिनुपर्छ कि पर्दैन त्यो भन पहिला। तिमी फुटबल खेल्न जान्छौ भने त्यो के अरे त्यो बुट लाएर बल बोकेर चौरीमा जान्छौ कि जाँदैनौ? जान्छौ नि होइन? ल अनि तिमी के गरेर अनि त्यस पछाडि ल प्ले भन्छ होइन, अनि त्यस पछाडि गोल हान्छौ कि नै?
आजकल त्यस्तो अहिले त यस्तो ट्याप ट्याप गरेर
त्यो ट्याप ट्याप तिम्रो गेम त जिन्दगीमा ट्याप ट्यापै नै रहेछ।
जिन्दगीको इम्पोर्टेन्ट चिज त्यही भएर त ट्याप ट्याप भनेको छ नि।
छोडिदेऊ, त्यस्तो कुरा नगर होइन। यो लास्ट गेम हो, ट्याप ट्याप गरे गरौँ नगरे नगरौँ। अब जाम मेरो ब्रेक।
ओके छ त, तिमी अबुधाबी म दुबई कहाँबाट यस्तो जाम?
के रे?
तिमी अबुधाबी म दुबई, अब कहाँबाट अनि कहाँबाट ट्याप ट्याप जाम चल्छ त?
के गर्छौ र? के गर्छौ? के गर्छौ र?
गेम भनेको
अर्काको बुढा के गर्छौ त? अर्काको सुन लगाएर किन कान दुखाउनु?
ठिकै छ, जस्तो जे सोचे त्यही हुन्छ।
अर्काको सुन लगाएर नाक कान दुखाउनु हुँदैन क्या,
सही हो। म त हो भन्ने अँ भन्ने हो कि
बुझ्यौ कुरो?
म होइन भनेर त्यो उफ्रिनु भन्दा होइन, छिमेकीले दुःख पोखाउनु भन्दा आफै सानो भएर बस्नु राम्रो हो।
सानो भएरै बस्नु,
मलाई फ्यालेर तपाईँहरू खुसी हुन्छ भने I'm also happy.
ए सानै भएर
थोते दाइ भन्नुहोस्, हजुर हजुर। हेलो भन्नुहोस्, हेलो नमस्ते। ल अनि फ्यापल जुजुलाको झोले हाम्रो पोकोजीको चाहिँ अहिले लगभग लगभग अन्तिम ब्रेक सकिसकेको छ। सो त्यही भएर हामी अब टक्कै केटीतर्फ लाग्छौँ।
सकिसक्यो नि।
कुनै बेला पोको अब छुट्टी भएछ भने दुबई आउने बेलामा सम्झिनु होला। Welcome
ए हो र?
दादा, बिग फ्यान भन्नुभएको छ, thank you so much. मेरो स्याट बोय आमा यति हेर्छ मान्छेले स्याट। लासो ब्रो भन्नुभएको छ, लासो हजुर नमस्ते। फ्यापुल्ला जोजो लाखमा झोरले तासिटेले तारे माम तारेमा ट्याप ट्याप गर। तिम्रो त्यो सुँगुरको क्वान्टिटी घट्यो?
कति पर्दैछ? 5बाट 6 हुन लागिसक्यो अब।
सुँगुरको जहिले क्वान्टिटी घट्छ र मैले एप्लाई गर्छु भनेको बढेको बढेकै छ त हो नि।
ए 5वटा सुँगुर लिएर आउन सक्दैनौ? जा अब 5वटा सुँगुर ल्याउन पनि त्यत्रो गाह्रो।
म त यसो सस्तोमा कहिले पर्छ भनेर हेरिरहेको हो क्या।
ए तिमी त बोनसवाला सामान पो उठाउने रहेछौ त तिमीले त।
अब फाइदा हेर्ने
अफरवाला सामान के?
के सामान रे,
अफरवाला सामानहरू मात्रै उठाउँदो रहेछ कि तिमीले?
अनि त्यो अफरमा उठाए यता फेरि महँगोमा बेचिदियो।
ए अफरमा उठाउने म
हिसाब गरेको है तिम्रो हेर्नु,
मेरो त कहाँ तिमीले मेरो हिसाब गर्न सक्छौ हौ?
मतलब त्यही हो क्या, मैले अफर हेरिरहेको मलाई।
पिर नगर, धेरै पिर नगर, सब कुछ छोडेर आऊ, तिमीलाई मैले पालिदिन्छु।
भगवान्, हामी अहिले खानै नपाएर बसेको चाहिँ कहाँ छु त?
खानु नपाएर त लुटे भयो होला नि।
2-3 महिना जागिर नहुँदा त खाइरहेको थियो। अहिले त झन् अहिले जब छ सब छ होइन, आफ्नै घर छ, हल्ला गर्नु भएको छ, कसै आएर ओइ किन हल्ला गरिस्, किन काम गरेन भन्ने हुन्न।
ए घर हो?
यो मेरै घर त हो नि अहिले।
ए मलाई थाहा होइन होला भनिरहेको नि त।
सानो घर छ, आफ्नै घर हो। अब महिनाको 40,000 तिरे हुन्छु यहीँ।
ए जम्मा?
साउ त अर्कै छ केटा हो।
म जान्छु ल।
ओके, कतिखेर ड्युटी सक्छ? ड्युटी सकेर आउनु नि त।
ड्युटी त अब सक्छ 10 बजे, भरे जोडिन्छु। छुट्टी हो र भोलि?
भरे कतिखेर जोड्छ र हौ तिमी? हँ?
जोड्ने टाइममा जोडौँला नि, के खानु आत्तिन्छौ भनेको।
लाइभमा?
राति ड्युटी सकेर गएपछि आउँछु होला हौ लाइभमा।
लाइभमा भन्नु नि त नि, म त
केमा चाहिँ भने जस्तो लाग्यो।
आज छुट्टी थियो त्यही भएर।
छुट्टी भयो, मैले के गर्नु त नि?
साँच्चीकै आउँछ कि भनेर सोचेँ नि। ट्याप ट्याप गर्ने सुँगुरको मासु व्यवस्था छ है, धन्यवाद भन्नुपर्छ।
बाफरे पनि
ट्याप ट्याप गर्नेलाई सुँगुरको मासु व्यवस्था, सुँगुरको मासु व्यवस्था छ होइन। 5वटा सुँगुर र 2टा राँगा लिएर गयो भने हाम्रो पुकुलाई पाउने व्यवस्था चाहिँ छ यहाँ।
गएर राँचीमा मुख धोएर आउनुपर्छ हौ एकतालि झप्प लाएर।
पुकुलाई पाउनलाई
थाहा पनि छ राँची कहाँ छ भनेर।
आफूले ख्याल गर्नुको।
के अहिलेसम्म चाहिँ तिमीले ख्याल गर्दैछौ र? आफै त ख्याल गरिरहेको छु नि आफ्नो।
अब हेर भाउ बढेको ढुङ्गा तनकै तन्काइदिनु।
तर
लास्टमा त आमा कम त नेप्रेर हिँड्छ रे केटीहरू।
म केटी होइन नि।
के हो त तिमी आइमाई हो?
भनेको होइन, तरुनी केटी आइमाई सब एउटै हो, तर म केटी हो।
अनि के भनेको छु त मैले?
तिमी के ठुलो कुरा गर्छौ हौ, 5वटा सुँगुर लिएर आउनु नसक्ने।
5वटा सुँगुर लिएर तिमी एउटा जानुभन्दा त राँडै बस्नु ठिक हो नि कान्छी। ल उहाँ जाँदै हुनुहुन्छ होइन, उहाँको ड्युटी हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ उहाँ चाहिँ, हामी चाहिँ छुट्टीमा हो।
Thank you so much.
5वटा सुँगुर लिएर आउनु अनि 2टा राँगो भन्नुभएको थियो उहाँलाई माग्नलाई। मलाई 5वटा सुँगुर र 2टा राँगो लिएर हाम्रो पुकु एउटा लिएर जानुभन्दा राँडै बस्नु फाइदा होइन त केटा हो। 5वटा सुँगुरलाई लगभग लगभग 50,000कै गट्टाले किन्दा पनि कति हुन्छ?
गोटाले। आयो।
पाँचवटा सुँगुर 2.5 लाख त पऱ्यो, दुईवटा राँगोलाई 1.5-1.5 लाख, लगभग लगभग 5 लाखमा पुकु बरु राँडै बस्नु ठिक छ।
ल ल।